विभिन्न मुलुकका व्यवसायीद्वारा नेपालमा 14.5 खर्ब रुपियाँ बराबरको लगानी गर्ने प्रतिबद्धता। 23 मुलुकका प्रतिनिधि सहभागी सम्मेलनमा चीनबाट मात्रै 8 खर्ब 88 अर्ब रुपियाँको प्रस्ताव। चौतर्फी विरोधलाई व्यवस्था गर्दै सरकारद्वारा मेनपावर व्यवसायमा संलग्न व्यक्तिसहित 12 जना राजदूत सिफारिस। विवादास्पद व्यक्तिलाई संसदीय सुनवाई समितिमा रोक्न विज्ञको सुझाव। स्थानीय तह पुनर्संरचना विवाद टुङ्ग्याउन गठित कार्यदल 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या थप्ने निष्कर्षमा। एमालेको मेची महाकाली अभियान झापाबाट सुरु हुँदै। इराकको मोसुलमा प्रतिबन्धित रासायनिक हतियारको प्रयोग, कम्तीमा 12 जना घाइते। र 19औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधिका लागि आज आर्मी र सङ्कटाबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
लगानी सम्मेलनमा विभिन्न मुलुकका व्यवसायीले झण्डै 14.5 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता जनाएका छन्। यो हालसम्म नेपालमा भएको वैदेशिक लगानी प्रतिबद्धताको 3 गुणा बढी हो। यसअघि विभिन्न मुलुकका लगानीकर्ताले 5 खर्ब 38 अर्बको प्रतिबद्धता जनाएका छन्। औद्योगिक प्रवर्धन बोर्ड र लगानी बोर्ड मार्फत पटक पटक गरेर आएको प्रतिबद्धताको झण्डै 3 गुणा लगानी एउटै मञ्चबाट घोषणा हुनुलाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ। काठमाडौँमा बिहिबार र शुक्रबार भएको नेपाल लगानी सम्मेलन 2017मा विभिन्न मुलुकका 16 कम्पनीले आशय पत्र बुझाउँदै लगानी गर्ने वचन दिएका हुन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीका अनुसार सम्मेलनमा विदेशी र केही नेपाली व्यवसायीको समेत गरी 14 खर्ब 46 अर्ब 64 करोड रुपैयाँ लगभग 13 अर्ब 52 करोड डलर बराबर लगानी प्रतिबद्धता आएको हो। सबैभन्दा धेरै चीनले करिब 8 खर्ब 88 अर्ब बराबरको लगानी गर्ने जनाएको छ। बंगलादेशले 2 खर्ब 56 अर्ब, जापान र बेलायतले 1-1 खर्ब 7 अर्ब, श्रीलङ्काले 53 अर्ब र भारतले करिब 34 अर्ब बराबर लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाली व्यवसायीले पनि 1 अर्ब 20 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता जनाएका छन्। लगानी प्रतिबद्धता गरेका कम्पनीलाई सरकारले व्यवसाय सुरु गर्न आवश्यक सहजीकरण गर्ने अधिकारीले बताउनुभयो। सम्मेलनमा चीनबाट सबैभन्दा धेरै 6वटा कम्पनीले इच्छा व्यक्त गरेका छन्। चिनिया कम्पनीले जलविद्युत, पूर्वाधार, पर्यटन, खानी लगायत उद्योगमा लगानीको प्रतिबद्धता जनाएका छन्। भारतका 3 तथा बंगलादेश, श्रीलङ्का, जापान र बेलायतका एक एक कम्पनीले लगानी गर्ने इच्छा देखाएका छन्। आयोजकका अनुसार सम्मेलनमा नेपाल बाहेक 23वटा मुलुकका 275 व्यक्ति तथा कम्पनीको सहभागिता थियो। चीन र भारतसहित Bangladesh, Sri Lanka, Singapore, Hong Kong, Malaysia, Australia, France, Italy, Japan, America, Russia, Canada, बेलायत, दक्षिण Korea, Finland, Iran, Turkey, Vietnam लगायत मुलुकका लगानीकर्ता रहेका थिए। सबैभन्दा बढी चीनबाट 90 व्यक्ति तथा कम्पनी आएका थिए। त्यसपछि भारतबाट 30 लगानीकर्ताले सहभागिता जनाएका थिए।
चौतर्फी विरोध र वैदेशिक रोजगारका पीडितको भावना लत्याउँदै सरकारले मेनपावर व्यवसायमा सम्बद्ध व्यक्तिहरूलाई समेत राखेर 12 राजदूतका नाम सिफारिस गरेको छ। मेनपावर सञ्चालक र त्यसका सहयोगीलाई सरकारले रोजगारीको प्रमुख गन्तव्य मुलुककै राजदूत बनाउन संसदीय सुनवाई समितिमा नाम पठाएको हो। वैदेशिक रोजगार विभागका पीडितहरूले उजुरी दिएका कम्पनीसँग सम्बन्धित पनि राजदूत सिफारिस गरिएको छ। पार्टीभित्रबाट विरोध भएपछि कङ्ग्रेसबाट परेकी आशा लामाको नाम भने फिर्ता लिएको छ। तीव्र विरोध भएपछि मेनपावर व्यवसायमा संलग्न आशा लामा र शर्मिला पराजुली ढकालको नाम हटाउने भनिएको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहालकै दबावमा ढकालको नाम थपिएको परराष्ट्र स्रोतले जनाएको छ। ढकालको नाम हटाउने तयारी गरिएपछि उनलाई सिफारिस गर्ने पार्टी फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारले प्रधानमन्त्री निवासमै पुगेर नहटाउन दबाव दिनुभएको थियो। बिचौलियालाई राजदूत बनाउँदा देशको शिर निहुरिने उल्लेख गर्दै कूटनीतिज्ञ तथा नेताहरूले संसदीय सुनवाई समितिले विवादास्पद प्रस्तावित राजदूतलाई रोक्नुपर्ने बताएका छन्। कतारका लागि पूर्व राजदूत सूर्यनाथ मिश्रले भन्नुभयो, जनता र कामदारको भावनालाई कदर गर्दै विवादित राजदूतको सिफारिस सरकारले फिर्ता लिन्छ जस्तो लागेको थियो। यसमा सरकारको स्वार्थ लुकेको छर्लङ्ग भयो। संसदीय सुनवाई समितिमा जनताका प्रतिनिधि छन् भने त्यसलाई ब्रेक लगाउनुपर्छ। कतार र ओमानका लागि प्रस्तावित क्रमशः रमेश कोइराला र ढकाललाई भने नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाइएको छ। लामालाई संयुक्त अरब इमिरेट्स युएईका लागि प्रस्ताव गरिएको थियो। फागुन 9मा बसेको मन्त्री परिषद बैठकले राजनैतिक भागबण्डाका आधारमा 14 मुलुकका लागि राजदूत सिफारिस गरेको थियो। तीमध्ये युएई, ओमान र कतारमा म्यानपावर व्यवसायी र निकट व्यक्तिलाई स्वार्थपूर्ण ढंगले पठाउन खोजिएको भन्दै सरकारको निकै आलोचना भएको थियो।
स्थानीय तह पुनर्संरचना विवाद टुङ्ग्याउन गठित कार्यदल प्रदेश नम्बर 2 का 8 जिल्लामा बढीमा 23वटा स्थानीय तहको संख्या थप्ने निष्कर्षमा पुगेको छ। कार्यदल संयोजक संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले छलफल अझै टुङ्गिन नसकेकाले कति संख्या थपिने बारे यकिन नभएको बताउनुभयो। मन्त्री पाण्डेले भन्नुभयो, हामी छलफलमै छौं। सरकारवाला जिल्लाका सांसदहरूसँग छलफल चलिरहेको छ। करिब करिब टुङ्गिने चरणमा पुगेकाले शनिबार प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँछौं। कार्यदलले पुनर्संरचना आयोगले आफ्नो कार्यविधि बनाउँदा निर्धारण गरेको अधिकतम संख्या 744 भित्र रहेर संख्या थपिने तयारी गरेको छ। मन्त्री पाण्डेले भन्नुभयो, संख्या थप्दा आयोगले तोकेको अधिकतम संख्या र सरकारले दिएको इलाकाको मापदण्डलाई आधार मानिएको छ। आयोगले 719वटा गाउँपालिका र नगरपालिका निर्धारण गरेको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। सो संख्या आयोग आफैले निर्धारण गरेका अधिकतम संख्या भन्दा 25 कम हो। कार्यदलले त्यही 25 को संख्याभित्र रहेर प्रदेश नम्बर 2 का सांसदहरूलाई छलफल गरेको छ। कार्यदलले बिहिबार प्रदेश नम्बर 2 को 8वटै जिल्लाका सांसदहरूसँग सामूहिक र छुट्टा छुट्टै छलफल गरेपछि थपिने संख्या टुङ्ग्याउन लागेको हो। सामूहिक छलफलमा सांसदहरू जनसंख्या र भूगोललाई आधार बनाएर स्थानीय तहको संख्या कम्तीमा 45% पुर्याउन सुझाव दिएका थिए। तर कार्यदल संयोजक मन्त्री पाण्डेले आयोगले निर्धारण गरेको अधिकतम संख्या भन्दा बाहिर जान नसकिने बताएपछि त्यही अनुसार समान संख्या बढाउन लागि हो।
सुखानी शहीद स्मृति दिवसको अवसर पारेर एमाले झापाको काँकरभिट्टाबाट राष्ट्रिय एकताको सन्देशसहित आज मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्दैछ। मुलुकको पूर्वोत्तर काँकरभिट्टाबाट बिहान 11 बजे अभियान सुरु हुने एमाले जनाएको छ। अभियानमा सहभागी हुन अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव नेपाल, महासचिव ईश्वर पोखरेल, पूर्व सभामुख सुभाष नेम्बाङ, पूर्व गृहमन्त्री वामदेव गौतम, उपाध्यक्ष भीम रावल, सचिव योगेश भट्टराई लगायतका नेता हिजै झापा पुगिसक्नु भएको छ। अभियानको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले नेपाली जनताका बीचमा जाति जनजाति मधेस पहाड भन्दै अनेक प्रकारका भ्रम फिजाएर जनतामा घृणाभाव वैरभाव फैलाउने दुष्प्रयत्न भएको भन्दै नेपाली बीच सद्भाव जगाउन अभियान थालनी गरिन लागेको बताउनुभयो। 15 दिने अभियानमा तराईका 22 जिल्लालाई समेट्ने गरी 35 स्थानमा आमसभा आयोजना गरिने एमाले उल्लेख गरेको छ।
यसैबीच संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले मेची महाकाली अभियान तयारीमा रहेको प्रमुख प्रतिपक्षी एमालेलाई अवरोध गर्न थालेका छन्। उनीहरूले हिजो सप्तरीमा एमाले नेता कार्यकर्तामाथि ढुङ्गामुढासँगै दुर्व्यवहारमा उत्रिएका थिए। मोर्चा कार्यकर्ताले राजविराजमा संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति समेत रहेकी एमाले नेत्री रन्जु झाको गाडीमा ढुङ्गामुढा गरे। राजधानीबाट राजविराज आए पुगेर मदननगर स्थित एमाले जिल्ला कार्यालयतर्फ गइरहेका बेला पानी ट्याङ्की छेउ आफ्नो गाडीमाथि ढुङ्गामुढा भएको उहाँले बताउनुभयो। 15-20वटा मोटरसाइकलमा कालो झण्डासहित पुगेका मोर्चाका कार्यकर्ताले ढुङ्गा हानेका थिए। प्रहरीले तत्काल सभापति झालाई सुरक्षित स्थल लगेको थियो। यसैबीच मोर्चा कार्यकर्ताले साँझ राजविराजको तेतरी गाछी चोकमा एमालेको झण्डा जलाएका छन्। अभियानको प्रचारात्मक कार्यक्रममा जुटेका एमाले सप्तरीका सहसचिव एवं पूर्व जीविस सदस्य प्रताप नारायण चौधरीलाई उनीहरूले हिजो बिहान कालो मोसो समेत दलेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले पोलियो थोपा खुवाउने कार्यमा अवरोध तथा असहयोग गर्नेलाई हदैसम्म कारवाही गर्ने चेतावनी दिएको छ। स्वास्थ्य कर्मीहरूले आफ्ना मागलाई लिएर स्वास्थ्य संस्थामा तालाबन्दी र पोलियो खोप ओसार पसारमा अवरोध गर्न थालेपछि स्वास्थ्य मन्त्रालयले यस्तो चेतावनी दिएको हो। उपत्यकाका 3वटा सहित बाँके, बर्दिया, कैलाली, कपिलवस्तु, बारा, पर्सा, रौतहट, सिराहा, धनुषा, महोत्तरी, सप्तरी र सुनसरी गरी 15 जिल्लामा आजदेखि 2 दिन पोलियो थोपा खुवाइने कार्यक्रम छ। यस अन्तर्गत 5 वर्ष मुनिका करिब 16 लाख बालबालिका लाभान्वित हुनेछन्। स्वास्थ्यकर्मीहरूले खोप कार्यक्रम प्रभावित नगर्ने आफ्नो अपेक्षा र विश्वास रहेको जनाउँदै स्वास्थ्य मन्त्री गगन थापाले हिजो भन्नुभयो, यदि कसैले खोप कार्यक्रममा अवरोध पुर्याउँछ भने यो अपराध र पाप गर्नेलाई हदैसम्म कारवाही गर्न पछि पर्दैनौं। पोलियो खोपलाई स्वास्थ्यकर्मीले नै बिथोल्न खोज्नु अमानवीयताको पराकाष्ठ रहेको दावी गर्दै स्वास्थ्य मन्त्रालयका एक पदाधिकारीले भने, पाकिस्तानमा आतंकवादीहरूले पोलियो थोपा कार्यक्रममा अवरोध गर्नु र माग पूरा नभएको नाममा कार्यक्रम बिथोल्न खोज्दा दुवैमा के फरक भयो? बाल स्वास्थ्य महाशाखा खोप शाखा प्रमुख केवी चन्दका अनुसार सबै जिल्लामा खोप पुर्याइसकिएको छ। कार्यक्रममा अवरोध पुर्याए जिल्ला प्रशासन मार्फत सहयोग लिन समेत मन्त्रालयले निर्देशन दिएको छ। आधारभूत स्वास्थ्यको मौलिक हकमा अवरोध पुर्याउनु संविधान र ऐन विपरीत रहेको मन्त्री थापाको भनाइ छ।
नेपाली सेनाले सैनिक कूटनीतिलाई महत्व दिँदै छिमेकी तथा अन्य मुलुकसँगको द्विपक्षीय संयुक्त अभ्यासलाई प्राथमिकतामा राख्न थालेको छ। विभिन्न मुलुकसँग संयुक्त तालिम, सेमिनार, अध्ययनलाई सेनाले प्राथमिकता दिइरहेको छ। नेपाली सेनाले 2011देखि भारतसँग सूर्य किरण र गत वर्षदेखि संयुक्त राज्य अमेरिकासँग ब्यालेन्स नेल तथा टेकनेल नाम दिएका अभ्यास गरिरहेको छ। यसै वर्षदेखि सेनाले उत्तरी छिमेकी चीनसँग पनि संयुक्त सैन्य अभ्यास गर्न लागेको छ। चीनसँग सगरमाथा मैत्रीपूर्ण अभ्यास एक स्पेशल फोर्सको संयुक्त अभ्यास हुनेछ। सो अभ्यासको संख्या र मितिबारे टुङ्गो लगाउन नेपाली सेनाको एक टोली अहिले बेइजिङमा रहेको छ। चीनसँगको अभ्यासलाई लिएर भारतको विशेष ध्यानाकर्षण भएको भारतीय सञ्चार माध्यममा देखिएको थियो। नेपाली सेनाले श्रीलङ्कामा कोर्मोरान्ट स्ट्राइक अभ्यास सम्पन्न गरिसकेको छ भने बंगलादेशसँग संयुक्त सगरमाथा आरोहणको योजना पनि बनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा 6 उपाध्यक्ष सहित 27 पदाधिकारी मनोनयन भएका छन्। पार्टी अध्यक्ष कमल थापाले हिजो विधान बमोजिम पदाधिकारी मनोनयन गर्नुभएको हो। हिजै सम्पन्न केन्द्रीय समितिले केही समयदेखि विवादमा रहेको पार्टीको चुनाव चिन्ह गाई हुने गरी टुङ्ग्याएको छ। उपाध्यक्षहरूमा दीपक बोहरा, राजीव पराजुली, बुद्धिमान तामाङ, टङ्क ढकाल, विक्रम पाण्डे र रामचन्द्र राय हुनुहुन्छ। यस्तै 5 महामन्त्रीमा ध्रुव बहादुर प्रधान, राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा, जयन्त चन्द्र, सुनिल बहादुर थापा हुनुहुन्छ। उद्धव पौडेल कोषाध्यक्ष बन्नुभएको छ।
नगरपालिकाहरूमा मापदण्ड विपरीत गरिएको प्लटिङमा बन्ने घरको नक्सा पास नहुने भएको छ। प्लटिङ गरिएका जग्गामा बनाउने घरको नक्सा पास नगर्न उपत्यका विकास प्राधिकरणले नगरपालिकाहरूलाई पत्राचार गरिसकेको छ। जिल्ला आयुक्तको कार्यालय काठमाडौँले महानगरपालिका र 10 नगरपालिकालाई प्लटिङ पर्मिट नलिएकाहरूले प्लटिङ गरेको जग्गामा घरको नक्सा पास गर्न नलगाउनु भनेको छ। उपत्यकामा बिना स्वीकृति प्लटिङ गर्ने र जग्गाको किनबेच गर्ने क्रम बढेपछि नगरपालिकाले यस्तो रणनीति अपनाएको हो।
स्थानीय तहको निर्वाचनको तयारी छोटो समयमा गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृह सचिव लोकदर्शन रेग्मी 4 सदस्यीय टोली बोकेर 10 दिने अमेरिका भ्रमणमा निस्कनु भएको छ। रेग्मीले भ्रमणसँग कुनै सम्बन्ध नभएका आफू मातहतको PSO व्यक्तिगत सुरक्षा अधिकारी किरण पाण्डेलाई पनि सँगै लानु भएको छ। संघीय एकाइमा प्रहरीको भूमिका विषयमा अध्ययन र अनुसन्धान गर्न गएको टोलीमा सहसचिव यादव कोइराला र कानुन महाशाखाका सहसचिव निर्मला अधिकारी पनि सहभागी हुनुहुन्छ। यता वैशाख 31मा हुने स्थानीय तहको निर्वाचनका लागि गृह मन्त्रालयले करिब 31 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। गृहले आवश्यक खर्चका लागि अर्थ मन्त्रालयमा सहमति माग गर्ने भएको छ। अर्थको सहमतिपछि मन्त्री परिषदले पारित गरी गृहलाई बजेट दिनेछ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चापागाउँ वितरण प्रणाली पुरानो ट्याङ्कीमा जथाभावी औषधि हाल्ने गरेको पाइएको छ। चापागाउँ, भरुवा राशि, ठेचो, धापाखेल, सुनाकोठी लगायत पाटनका बासिन्दाले उपभोग गर्दै आएको पानीमा बिना मापन ब्लिचिङ पाउडर हाल्ने गरेको पाइएको हो। यस्तो पानीले स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने स्वास्थ्यकर्मीको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनका अनुसार क्लोरिन ब्लिचिङ पाउडर बढी भएको पानी निरन्तर उपभोगले छालामा समस्या आउन सक्छ। तर सो कुरालाई व्यवस्था गर्दै उपत्यका खानेपानी लिमिटेडले छोक्रा सहितको ब्लिचिङ पानीमा हाल्ने गरेको पाइएको हो।
धादिङको ज्यामरुङ 7 स्थित कुमाई गाउँमा झाडापखाला प्रकोप फैलिएको छ। एकै परिवारका 18 जनासम्म बिरामी परेका छन्। उनीहरूलाई सदरमुकाम धादिङ बेसी स्थित जिल्ला अस्पताल ल्याई उपचार भइरहेको छ। अन्य 40 जना जति बिरामी उपचार नपाएर गाउँमै छन्। गैर सरकारी संस्थाले वितरण गरेका प्लास्टिकका ड्रममा राखेको पानी खाएपछि दलित बस्तीमा झाडापखाला फैलिएको स्थानीयले बताएका छन्। पानीको चरम अभाव रहेको सो बस्तीमा गत साता मात्र फोकस नेपाल नामक संस्थाले आकाशे पानी सङ्कलन गर्ने प्रयोजनले ड्रम वितरण गरेको थियो। गत मंगलबारबाट झाडापखाला फैलिएको स्थानीयवासीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। मुलुककै लामो कर्णाली पुल बनेको 2 वर्षमै चिरा परेको छ। यसले दुर्घटनाको जोखिम बढाएको छ। बर्दियाको कोठिया घाट स्थित कर्णालीको भंगालो गेरुवा नदीमा बनाइएको पुल 2071 असोजबाट सञ्चालनमा आएको थियो। गेरुवा नदी राजापुर नगरपालिका लगायत 5 गाविसको मुख्य प्रवेशद्वार पनि मानिन्छ। 2067 असारदेखि निर्माण थालिएको पुल 72 असार मसान्तमा पूरा गर्ने सम्झौता थियो। लक्ष्यभन्दा एक वर्ष अघि नै पुल निर्माण सम्पन्न भएको भन्दै ठेकेदारले हस्तान्तरण गरेको थियो। यसबापत निर्माण कम्पनीलाई सरकारले पुरस्कृत पनि गरेको थियो। सडक विभाग अन्तर्गत करिब 1 अर्ब लगानीमा अनक, लुम्बिनी जेवी र टुन्डीले पुल बनाउने जिम्मा पाएको थियो।
पुलको माथिल्लो भाग चिरा पर्दै गएपछि जोखिमपूर्ण रहेको स्थानीयले गुनासो गरेका छन्। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख अर्जुन बमले कर्णाली पुल रेखदेखको जिम्मेवारी कार्यालयमा नरहेको बताउनुभयो। उहाँले पुल महाशाखा मार्फत रेखदेख हुने गरेको जानकारी दिनुभयो। महाशाखाको कार्यालय भने काठमाडौँमा छ। दैनिक 100 भन्दा बढी सवारी साधन गुड्ने पुल चाँडै मर्मत सम्भार गर्न स्थानीयको माग छ। यसैबीच कञ्चनपुर स्थित नेपाल भारत सीमा नदी महाकालीमा 4 लेनको मोटरेबल पुल बनाउन प्रक्रिया थालिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको सडक सुधार आयोजनाले काम थालेको हो। भीमदत्त नगरपालिका र महाकाली पारीका दोधारा र चाँदनी गाविस जोड्ने सो पुल 16 स्पान सहित 800 मिटर लम्बाइको हुने सडक विभागका महानिर्देशक देवेन्द्र कार्कीले जानकारी दिनुभयो।
राष्ट्रिय गौरवको प्रस्तावित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल तराई मधेस जोड्ने निजगढ काठमाडौँ द्रुत मार्ग विशेष आर्थिक क्षेत्र सेजको निर्माणमा ढिलाइ भइरहेको भन्दै तत्काल सुरु गर्न दबाब दिने उद्देश्यले बाह्रमा हिजो हजारौंले मानव साङ्लो प्रदर्शन गरेका छन्। निजगढको शहीद चोक, गढीमाईको पथलैया र अमलेखगञ्ज स्थित पूर्व पश्चिम राजमार्गमा भएको मानव साङ्लोका कारण केही बेर यातायात अवरुद्ध भएको थियो। निजगढमै आयोजित कोर्ट सभामा सभासद पुरुषोत्तम पौडेलले द्रुत मार्गमा 10 र निजगढ विमानस्थलका लागि अघिल्लो सरकारले छुट्याएको 5 अर्ब रुपियाँ खर्च गर्न सरकार उदासीन भएको आरोप लगाउनुभयो। जिल्लामा छुट्टा छुट्टै दबाव समूह गठन भएपछि स्थानीय राजनैतिक दलबीच भने तनाव उत्पन्न हुँदै आएको छ। विभिन्न पार्टीका नेता कार्यकर्ता दबाव स्वरूप आफ्नै किसिमले कार्यक्रम गर्न थालेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुलमा प्रतिबन्धित रासायनिक हतियारको प्रयोग भएको छ। आइएसको मुख्य पकड रहेको क्षेत्रमा रासायनिक हतियारको प्रयोग भएको अन्तर्राष्ट्रिय रेड क्रसका मोसुलमा खटिएका चिकित्सकले पुष्टि गरेको बीबीसीले जनाएको छ। रासायनिक हतियारको प्रयोगबाट 12 सर्वसाधारण घाइते भएका छन्। सो पदार्थको गुण खुल्न नसके पनि रासायनिक हतियारको प्रयोग भएको दावी गरिएको हो। रासायनिक हतियारको प्रयोगबाट घाइते भएका बालबालिकामा श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्या देखिएको रेड क्रसले जनाएको छ। छालामा मुख्य समस्या देखिएका कारण प्रयोग भएको रासायनिक पदार्थबारे अध्ययन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। युद्ध अपराध मानिने रासायनिक हतियारको प्रयोग अन्तर्राष्ट्रिय कानूनले प्रतिबन्ध गरेको छ। आइएसको मुख्य पकड रहेको क्षेत्रबाट रसायन भरिएको तोप प्रहार भएकाले विद्रोही पक्षले प्रयोग गरेको प्रारम्भिक आशंका छ।
अब खेल प्रसङ्ग। विभागीय टिम त्रिभुवन आर्मी र सीएमजी सङ्कटा क्लब बीच 1973मा गोल्ड कप फुटबलको उपाधिका लागि आज प्रतिस्पर्धा हुँदैछ। दुवैले टिम समन्वय र अभ्यास राम्रो भएकाले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका छन्। बुटवलतिर देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा शक्ति सन्तुलन मिलाएर अनुभवी टिम आर्मी उत्रनेछ। निरन्तर अभ्यासमा रहेका खेलाडी भएकाले उत्कृष्ट प्रदर्शन गर्ने आर्मीका प्रशिक्षक नवीन नेउपानेको विश्वास छ। फाइनललाई भन्दै थाकेका खेलाडीलाई आर्मीले हिजो आराम गरायो। आर्मीको जित या हारका लागि गोलकिपर सुशील श्रीवास्तवको पनि मुख्य भूमिका देखिनेछ। विवेक बस्नेतलाई पनि अब्बल रूपमा लिइएको छ। सिजनका प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरेकाले आर्मीको आत्मबल उच्च देखिएको छ। यता सङ्कटाले पनि पछि पहिलो पल्ट तिलोत्तमा गोल्ड कप उचाल्न आफ्नो टिम तयार रहेको जनाएको छ। उत्कृष्ट प्रदर्शन गर्ने तयारीका साथ उसले हिजो खेलाडीलाई अभ्यासमा उतार्यो। सङ्कटाले 4-4-3 को रणनीतिमा आर्मी विरुद्ध उत्रने योजना बुनेको छ। त्यही रणनीतिमा सेमिफाइनलमा हिमालयन शेर्पामाथि सफलता पाएको प्रशिक्षक सल्यान खड्गीको ठम्याइ छ। फाइनल पुगेका दुवै टिमले यस सिजन मोफसलका 3-3 उपाधि जितेका छन्। त्यसैले सङ्कटाका टिम म्यानेजर राजेश तुलाधर भन्छन्, फाइनल खेल 50-50 को हुनेछ। सिमरा गोल्ड कपको फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै आर्मीमाथि सङ्कटाले जित हात पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी क्षेत्रमा पानी पर्नुका साथै उच्च पहाडी भेगमा हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय केही बेर अघि 6:36 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले बिहान 8 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।